हेलो साथीहरू, तपाईहरुलाई लर्न एन्ड ग्रो युट्युब च्यानलमा स्वागत छ। अनि आजको भिडियोमा मैले न्यू करिकुलममा रहेको ग्रिन साइन्स एन्ड टेक्नोलोजीबाट क्लास 4 साइन्स बुकको युनिट 2 बाट इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको मैले यो लेसन 1 मा रहेको मिन्स अफ इन्फर्मेसन एन्ड कम्युनिकेसनबाट मैले सबै क्वेसन एन्सरहरू हजुरलाई सेयर गर्न आइसकेको छु। साथीहरू, देख्न सक्नुहुन्छ तपाईहरुले पेज नम्बर 44 मा रहेको यो 4 नम्बरमा रहेको यहाँ ए देखि जी नम्बरसम्मको क्वेसन एन्सर सबै मैले तपाईहरुलाई सेयर गर्न आइसकेको छु। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले भिडियोलाई लाइक गरिदिनु होला अनि एउटा कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला भन्दै साथीहरू मैले अब भिडियोलाई अगाडि बढाउँ। साथीहरू, यसमा भएको ए नम्बरदेखि जी नम्बरसम्मको सबै क्वेसनको एन्सर मैले यो कपीको पान्नामा लेखेर ल्याइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ पछाडि यसको सबै क्वेसन एन्सरहरू रहेका छन्। साथीहरू, अब ढिला नगरी पालै पालो मैले सबै क्वेसनको एन्सरहरू सेयर गर्न लागिसकेको छु। साथीहरू, अब ढिलो नगरी मैले सबै क्वेसनको एन्सरहरू पढेर सुनाउने छु अनि हजुरहरूले यो क्वेसनको एन्सर आफ्नो नोट कपीमा लेख्न पनि सक्नुहुन्छ। साथीहरू, ए नम्बरमा रहेको छ what is communication भनेर हामीलाई क्वेसन दिएको छ अनि हामीले यसको एन्सर लेख्नु पर्दा the transferring of information from one person to another is called communication भनेर हामीले ए नम्बरको एन्सर यसरी लेख्न सक्छौँ। अब B number, what is information technology भनेर सोधेको छ अनि the technology refers to the use of computer and related technology to store, retrieve, transmit and manipulate information भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब साथीहरू C number, list any four means of communication भनेर हामीलाई क्वेसन दिएको छ। अब हामीले यसको एन्सर लेख्नु पर्दा the four means of communication are भनेर news paper, letters, television, radio भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब D number, write any four sources of information भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा the four sources of information are book, articles, magazines, advertisement भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। अब E number, what are means of one way communication, give any two example भनेर हामीलाई क्वेसन दिएको छ। The means of communication that can transmit information in one way are called one way communication भनेर हामीले यसरी यसको एन्सर लेख्छौँ। अनि the two examples are भनेर रेडियो र टेलिभिजन भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। अब F number, what are means of two way communication, give any two example भनेको छ। The exchange of information between two parties where both the sender and receiver can share information and receive feedback are called two way communication भनेर हामीले यसको एन्सर यसरी लेख्न सक्छौँ। The two examples are internet, smartphone भनेर यसको एन्सर यसरी लेख्न सक्छौँ। अब G number, name any three means of information and communication भनेर हामीलाई क्वेसन दिएको छ। हामीले यसको एन्सर लेख्नु पर्दा the three means of information and communication are भनेर टेलिफोन, रेडियो एन्ड टेलिभिजन भनेर हामीले यसरी यसको एन्सर लेख्न सक्छौँ। साथीहरू, मैले यो लेसनमा भएको सबै क्वेसनको एन्सरहरू तपाईँहरूलाई सेयर गरेर सकिसकेँ। मन परेमा भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। आजलाई यति नै, बाई बाई।